हेलो एभ्रिवान, आज चाहिँ हामी लिम्फोमा पढ्छौँ। योभन्दा अगाडि ल्युकिमियाको हामीले तिनवटा भिडियो पढाएको थियौँ। एउटामा इन्ट्रोडक्सन टु ल्युकिमिया, त्यस पछाडि एक्युट ल्युकिमियाजहरूको बारेमा पढ्यौँ, एएमएल र एएलएलको बारेमा, त्यसपछि सिएमएल र सिएलएलको तिनवटा भिडियोजहरू हामीले पढिसक्यौँ। अब चाहिँ हिमेटोलोजीकै क्यान्सर, ब्लड क्यान्सर अन्तर्गतको अर्को पार्ट चाहिँ लिम्फोमा पढ्दैछौँ र यो लिम्फोमाको फर्स्ट भिडियो हुनेछ। यसमा चाहिँ हामी लिम्फोमाको इन्ट्रोडक्सन गर्छौँ प्लस सँगसँगै हज्किन लिम्फोमा पनि हामी पढ्छौँ। नन हज्किन चाहिँ हामी अर्को भिडियोमा पढ्छौँ है त। सो लिम्फोमा भनेको के हो भनेर सुरु गरौँ सधैँ चाहिँ। सो लिम्फ भनेको जहिले पनि लिम्फ नोडलाई इन्डिकेट गर्छ र ओमा भनेको स्वेलिङ हो। कुनै पनि स्वेलिङलाई हामी लिम्फोमा भन्छौँ। जस्तै एन्टिबायोमा भन्ने हुन्छ, कन्ड्रोमा भन्यो भने तपाईँको कार्टिलेजको ट्युमर भयो, ओस्टिओमा भन्यो भने बोनको ट्युमर भयो, ओमा भन्ने बित्तिकै स्वेलिङ भन्ने बुझ्नुपर्छ। अब यो लिम्फोमा भनेको के रहेछ त? लिम्फ नोडको स्वेलिङ रहेछ या लिम्फ नोडमा देखिने ट्युमर रहेछ। हामीले पहिला पनि बारम्बार भनेका छौँ, कसरी छुट्याउने त लिम्फोमा र ल्युकिमियालाई छुट्याउने one of the main differences भनेको मेलिग्नेन्ट सेल चाहिँ मेनली तपाईँको लिम्फ नोडमै मात्रै पाइन्छ, पेरिफेरल सर्कुलेसनमा मेलिग्नेन्ट सेल्सहरू एब्सेन्ट हुन्छ, अलमोस्ट एब्सेन्ट हुन्छ भनेर बुझ्नुपर्छ। That is how we differentiate it from leukemia। अब के गर्ने त? एउटा स्वेलिङ लिएर आयो कसैले लिम्फोमाजमा, कसैले स्वेलिङ लिने बित्तिकै हामी त्यो स्वेलिङ, लिम्फ नोडको स्वेलिङको टिस्यु बायोप्सी गर्छौँ। बायोप्सी गर्दा अब मेलिग्नेन्ट सेल देखियो। सो लिम्फ नोडमा मेलिग्नेन्ट सेल देखिने बित्तिकै अब लिम्फोमा भन्ने थाहा पाइयो। तर अब छुट्याउनु पर्यो यो चाहिँ कस्तो खालको। दुईवटा किसिमको लिम्फोमा हुन्छ, एउटा हज्किन लिम्फोमा र अर्को नन हज्किन। यसको डिफ्रेन्स के छ, प्रोग्नोसिस वाइज भेरिएसन के छ, यो कुरा हामी पढ्छौँ। तर अहिलेको लागि के बुझ्ने भन्दा मेलिग्नेन्ट लिम्फोमा छ भने, लिम्फोमा छ भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो? नेक्स्ट स्टेप भनेको चाहिँ रिड स्टर्नबर्ग सेल हेर्ने। यदि रिड स्टर्नबर्ग सेल या यसको भेरिएन्ट प्रेजेन्ट छ भने हामी हज्किन लिम्फोमा भन्छौँ। अब यदि रिड स्टर्नबर्ग सेल छैन भने नन हज्किन लिम्फोमा भन्छौँ। भनेपछि अब रिड स्टर्नबर्ग सेल के हो त? यो एक्चुअली बी लिम्फोसाइट हो। अब बी लिम्फोसाइट भन्ने बित्तिकै फर्स्ट कुरा के याद गर्नुपर्छ? बी लिम्फोसाइटको सर्फेस मार्कर। हामीले पहिला पनि पढाएको छौँ, बी लिम्फोसाइटको सर्फेस मार्कर CD10, इमेच्योरमा CD10, mature हुँदै गएपछि CD19, 20, 21 हुन्छ। तर यो जुन बी लिम्फोसाइटको मार्कर्सहरू छन्, यो रिड स्टर्नबर्ग सेलमा एब्सेन्ट हुन्छ। यसमा डिफ्रेन्ट मार्कर हुन्छ, CD15 र 30। यो कुरा नबिर्स्यौँ। सो बी लिम्फोसाइटमा CD15 र 30 मार्कर हुन्छ, यो कुरा बिर्सिनु भएन। र त्यो मात्रै नभएर it has a multilobe nucleus, nucleus multilobe हुन्छ र यसमा आउल I appearance देखिन्छ। यहाँ हेर्दाखेरि पनि उल्लुको आँखा जस्तो भनेर बुझ्नु पऱ्यो। Owl eye appearance, large cell हो है त। हेर्नु, यो नर्मल लिम्फोसाइट हो भने यो बी लिम्फोसाइटको भेरिएन्ट जस्तो देखिने रिड स्टर्नबर्ग सेल हो, यो क्यान्सरस हो। र यो जहिले पनि केमा देखिन्छ त भनेर सोध्यो भने तपाईँले बुझ्नु पऱ्यो, हज्किन लिम्फोमा देखिन्छ। तर यसको भेरिएन्टहरू पनि पाइन्छ, विभिन्न भेरिएन्टहरू पनि हुन्छ। क्लासिकल रिड स्टर्नबर्ग सेल हामीले भर्खरै हेऱ्यौँ। त्यहाँदेखि अलावा ल्याकुनर टाइप हुनसक्छ, लिम्फो हिस्टोसाइटिक भेरिएन्ट भन्छ, जसलाई हामी पपकर्न सेल पनि भन्छौँ, त्यो टाइप हुनसक्छ। अरू विभिन्न भेरिएन्टहरू पनि आउन सक्छ भनेर बुझ्नुपर्छ है त। सो अब हामी हज्किन लिम्फोमा प्रपरमा जान्छौँ। के हो त हज्किन लिम्फोमा? हामी एजको कुरा पनि यसमा अलिकति युनिक छ। हामीले जस्तै एएमएल पढ्यौँ, एएलएल पढ्यौँ, होइन? सो एएलएल पढ्दाखेरि हामीले एउटा एज ग्रुपको कुरा गऱ्यौँ, एएमएलमा अर्कै एज ग्रुपको कुरा गऱ्यौँ, त्यसमा चाहिँ यङ्गर एज र ओल्डर एजको कुरा। तर यहाँ चाहिँ यङ्गर र ओल्डर दुइटैमा देखिन्छ। बाइमोडल एज डिस्ट्रिब्युसन हुन्छ। जेनरली यसको हाइप चाहिँ इन्क्रिज हुने भनेको 20 इयर्समा देखिन्छ। 20 इयर्सको मान्छेहरूमा धेरै देखिन्छ भने अर्को 65 इयर्सको मान्छेहरूमा धेरै देखिन्छ। So bimodal age distribution is there। अब अर्को चाहिँ रिस्क फ्याक्टरको कुरा गर्दा एप्स्टाइन बार भाइरस, यसले चाहिँ के डिएनएमा चेन्ज ल्याइदिन्छ, जसले गर्दाखेरि चाहिँ क्यान्सर हुन सक्ने चान्सेस बढ्छ। यसले इन्फेक्सियस मोनोन्युक्लियोसिस गराउँछ। यो फेरिन्जाइटिस टाइपको चाहिँ प्रब्लम हो। यसले पनि इफेक्ट गर्ने बी लिम्फोसाइट नै हो। लोजिकल्ली सोच्दाखेरि पनि अब लोजिक मिल्छ। एप्स्टाइन बार भाइरसले बी लिम्फोसाइटलाई एफेक्ट गर्छ र त्यही बी लिम्फोसाइट चाहिँ म्युटेटेड भएर रिड स्टर्नबर्ग सेल बनाउँछ र त्यसपछि क्यान्सरमा जान्छ भनेर सोच्न पाइयो। त्यसै गरी अर्को इम्पोर्टेन्ट रिस्क फ्याक्टर चाहिँ इम्युनो कम्प्रोमाइज पेसेन्ट। यो ह्युमन अर्गन ट्रान्सप्लान्ट गरेको मैले यो फोटो पनि देखाएको छु। सो इम्युनो सप्रेस मान्छेहरू, एचआइभी त भइहाल्यो, अर्गन ट्रान्सप्लान्ट गरेको मान्छेहरूमा पनि, जसले लार्ज डोज अफ स्टेरोइड खानुपर्ने हुन्छ, त्यो रिजेक्सनलाई प्रिभेन्ट गर्नको लागि लार्ज डोज अफ स्टेरोइड लिइरहेको अर्गन ट्रान्सप्लान्ट गरेको मान्छेहरूमा पनि तपाईँको हज्किन लिम्फोमाको चान्सेस बढ्छ। सँगसँगै अटोइम्युन डिजिज लाइक एसएलई र रुमेटिक आर्थराइटिस भइरहेको पेसेन्टमा पनि तपाईँको चान्सेस बढ्ने कुरा त भइहाल्यो। We have Epstein Barr virus, immunosuppressed पेसेन्टमा देखिन्छ र अटो इम्युन डिजिजहरूमा पनि यो कमन हुन्छ भन्ने कुरा बिर्सनु भएन है त।
अब के लिएर आउँछ त? सबभन्दा इम्पोर्टेन्ट फिचर पेसेन्टले लिएर आउने भनेको चाहिँ पेनलेस सर्भाइकल लिम्फेडिनोपेथी। अझ रबरी कन्सिस्टेन्सीको हुन्छ। हामीले छाम्दाखेरि चाहिँ लिम्फेडिनोपेथी भनेको पहिला बुझौँ। लिम्फ भनेको, लिम्फेडिनोपेथी भनेको लिम्फ नोडको swelling, enlargement, pathology of lymph नोडलाई हामी लिम्फेडिनोपेथी भन्छौँ। यो रिजन चाहिँ कहाँ हुन्छ? जेनरली सर्भाइकल रिजनमा हुन्छ र यो लिम्फ नोडको स्वेलिङ चाहिँ पेनलेस हुन्छ। पेनफुल लिम्फ नोड स्वेलिङ केमा देखिन्छ त? हामी सबैलाई थाहा भएकै कुरा हो, इन्फेक्सनमा। अब यसमा पेनलेस सर्भाइकल लिम्फेडिनोपेथी देखिन्छ। सर्भाइकल रिजन, घाँटीकोतिरको लिम्फ नोड बढेको पाइन्छ। त्यसै गरी बी सिम्टम्स भन्छौँ हामी। जब बी सेलको काउन्ट चाहिँ बेसी हुन्छ, त्यो बेला बी सिम्टम्सहरू आउँछ, जस्तै फिभर, चिल्स र नाइट स्वेट लिएर आउन सक्छ। यो चाहिँ मैले टिबीको सिम्टम भनेर सोच्ने गर्छु। अब यहाँ यो हज्किन लिम्फोमा भएको पेसेन्टमा चाहिँ हाइपर क्याल्सिमिया पनि हुन्छ। कसरी हुन्छ भन्ने कुरा बुझौँ अलिकति। यो हामीले लिम्फ नोडलाई बायोप्सी गरेर हेर्ने भने 5 टु 10% मात्र तपाईँको रिड स्टर्नबर्ग सेल हुन्छ कि, बाँकी सबै चाहिँ तपाईँको रियाक्टिभ सेल हुन्छ। अब यो रियाक्टिभ सेल भनेको फेरि रिड स्टर्नबर्ग सेलकै कारण हो। यो रिड स्टर्नबर्ग सेलले के गरिदिन्छ भन्दा साइटोकाइन्सहरू रिलिज गरिदिन्छ। यो साइटोकाइन्सहरूले चाहिँ इम्युन सेललाई एक्टिभेट गरिदिन्छ र तिनीहरू रियाक्टिभ सेलको रूपमा प्रेजेन्ट हुन्छन्। सो 90 to 95%, त्यो 5 टु 10% मात्र क्यान्सरस रिड स्टर्नबर्ग सेल छ, 90 to 95% चाहिँ तपाईँको रियाक्टिभ सेल्सहरू हुन्छ। र यो रियाक्टिभ सेल्सहरूमध्ये एउटा चाहिँ म्याक्रोफेज पनि पर्छ र यो म्याक्रोफेजले वान अल्फा हाइड्रोक्साइलेज बनाउँछ। यो हामीले डिस्कसन पहिला पनि गरिसकेका छौँ। वान अल्फा हाइड्रोक्साइलेजको काम के हो त भन्दा active form of vitamin D बनाउने। अब active form of vitamin D activate हुने बित्तिकै ब्लडमा क्याल्सियम लेभल बढाउने काम गर्छ। भिटामिन डी र प्याराथाइरोइडले ब्लडमा क्याल्सियम लेभल बढाउँछ, क्याल्सिटोनिनले ब्लडमा क्याल्सियम लेभल घटाउँछ भनेर पढाएको छौँ हामीले। सो यसले ब्लडमा क्याल्सियम लेभल बढाउने काम गर्छ, यो बिर्सनु भएन। बायोप्सी गर्दा 5 टु 10% चाहिँ तपाईँको cancerous cell, 90 to 95% reactive cell। Reactive सेलहरूमध्ये एउटा म्याक्रोफेज, जसले वान अल्फा हाइड्रोक्साइलेज बनाउँछ, जसले एक्टिभेसन अफ भिटामिन डी गराउँछ र हाइपर क्याल्सिमिया गराउँछ। त्यही भएर पेसेन्टले चाहिँ के लिएर आउँछ त? हाइपर क्याल्सिमिया लिएर आउँछ भन्ने कुरो बिर्सनु भएन है त। सो अब यो हज्किन लिम्फोमा पनि फेरि आफैमा विभिन्न भागमा डिभाइड गरिरहेको छ। मेनली दुईवटा टाइप हुन्छ, एउटा क्लासिकल टाइप हुन्छ भने अर्को नोडुलर लिम्फोसाइट प्रिडोमिनेन्ट टाइप हुन्छ। अब यो क्लासिकल टाइप र नोडुलर लिम्फोसाइट प्रिडोमिनेन्ट के आधारमा छुट्याएको भन्दाखेरि रिड स्टर्नबर्ग सेल कस्तो। यदि क्लासिकल रिड स्टर्नबर्ग पाइन्छ, हामीले अघि सुरुमा पढेको वाला अल I appearance भएको होइन, मल्टिन्युक्लिएटेड होइन, CD 15-30 भएको वाला पाइयो भने चाहिँ हामी यसलाई क्लासिकल भन्छौँ। अब यसको भेरिएन्ट पाइयो भने चाहिँ नोडुलर लिम्फोसाइट प्रिडोमिनेन्ट भन्छौँ हामी। नोडुलर लिम्फोसाइट प्रिडोमिनेन्ट के हो त? यो यसमा चाहिँ मेनली डिफ्रेन्सेस चाहिँ त्यही नै थियो। नोडुलर लिम्फोसाइट प्रिडोमिनेन्ट, मेनली लिम्फोसाइटको काउन्ट हाई हुन्छ, यसमा लिम्फोसाइट देखिन्छ। अब यो कस्तो सेल हुन्छ भने यहाँ पपकर्न सेल देखिन्छ। यो सबभन्दा इम्पोर्टेन्ट एमसिक्युजमा सोध्न सक्ने कुरा। Variant of Reed Sternberg cell also known as popcorn cell देखिन्छ। र यो क्लासिकल मार्कर हामीले सोचेको रिड स्टर्नबर्ग सेलको मार्कर भनेको 15-30 थियो, त्यो नभएर CD20 present हुन्छ नोडुलर लिम्फोसाइट प्रिडोमिनेन्टमा है त। यो यतिको जान्नुपर्छ, जम्मा जान्ने यति नै कुरा। नोडुलर लिम्फोसाइट प्रिडोमिनेन्टमा पपकर्न सेल पाइन्छ र तपाईँको क्लासिकल रिड स्टर्नबर्ग सेलमा पाइने मार्कर्स 15 र 30 एब्सेन्ट हुन्छ र CD20 पाइन्छ भनेर सम्झिनुपर्छ। अब त्योदेखि अलावा क्लासिकल टाइपमा हामीले तिनवटा चारवटा मेन टाइप छन्। एउटा नोडुलर स्क्लेरोजिङ, अर्को मिक्स सेलुलारिटी, अर्को लिम्फोसाइट रिच, त्यसपछि लिम्फोसाइट डिप्लिटेड। अब फर्स्टमा हामी नोडुलर स्क्लेरोजिङलाई चाहिँ अलिकति विशेष कुरा गर्छौँ। जहिले पनि हामी जब लिम्फोमा भन्छौँ, it is more common among male है त। लिम्फोमा भनेको डिजिज अफ मेल हो, तर यो लिम्फोमाको भेरिएन्टहरूमध्ये नोडुलर स्क्लेरोजिङ चाहिँ it is common among female है त। यसले नोडुलर स्क्लेरोजिङ भन्ने बित्तिकै लिम्फ नोडको स्क्लेरोसिस गराउँछ, फाइब्रोसिस गराउँछ र मेनली मिडियास्टनमको लिम्फ नोडको फाइब्रोसिस गराउँछ। यसमा रिड स्टर्नबर्ग सेल पाइन्छ र it has a very good prognosis। अब यसको रिड स्टर्नबर्ग सेलमा पनि अलिकति डिफ्रेन्स के छ भने यो स्टर्नबर्ग सेललाई वरिपरि खाली स्पेसले भरेको हुन्छ, बोनको सेल्सहरू जस्तो ल्याक्युनर सेल भन्छौँ हामी। सो यहाँको नोडुलर स्क्लेरोजिङ भेरिएन्टको रिड स्टर्नबर्ग सेल, भेरिएन्ट होइन, यो यसको टाइपको नोडुलर स्क्लेरोजिङ टाइपको ल्याकुनर सेललाई, रिड स्टर्नबर्ग सेललाई हामी ल्याकुनर सेल पनि भन्छौँ भनेर सम्झिने। मिक्स सेलुलारिटीको कुरा गर्दाखेरि यसमा चाहिँ न्युट्रोफिल, बेसोफिल, इओसिनोफिल सबै देखिन्छ, मेनली इओसिनोफिल देखिन्छ भनेर सम्झिनुपर्छ। अब लिम्फोसाइट रिच भयो भने बेटर प्रोग्नोसिस। जहिले पनि कन्सेप्ट के राख्ने, जहाँ लिम्फोसाइट धेरै त्यहाँ प्रोग्नोसिस बेटर हुन्छ भनेर सम्झिनु पऱ्यो। लिम्फोसाइट रिच छ भने बेटर प्रोग्नोसिस, लिम्फोसाइट डिप्लिटेड छ भने वर्स प्रोग्नोसिस। त्यही भएर क्वेसन सोध्छ, which of the following has best prognosis? Nodular sclerosing has the best prognosis, worst prognosis lymphocyte depleted, good prognosis lymphocyte rich है त।
यो कुरा बिर्सिनु भएन। The thing is once again the same thing, chemotherapy, radiotherapy दिने र गुड प्रोग्नोसिस हुन्छ यसको भन्ने बुझ्नु पऱ्यो। So what is the difference? हामीले सुरुमै भनेको थियौँ, रिड स्टर्नबर्ग सेल छ कि छैन भन्ने आधारमा चाहिँ हज्किन र नन हज्किनमा डिभाइड गर्छौँ। हज्किन लिम्फोमा भन्ने बित्तिकै हामीले अफन लोकलाइज्ड हुन्छ, एउटा ठाउँमा मात्रै भरे हुन्छ। जस्तै तपाईँको सर्भाइकल लिम्फ नोड छ भने सर्भाइकल लिम्फ नोडको एक दुईवटा लिम्फ नोड मात्रै इन्भल्भ हुन्छ। नोड टु नोड नजिकको कन्टेजियस लिम्फ नोड भन्छौँ हामी, कन्टेजियस लिम्फ नोडलाई मात्रै यसले इन्भल्भ गर्छ, एक्स्ट्रा नोडल इन्भल्भमेन्ट हुँदैन। हामीले हज्किन लिम्फोमा भनिरहँदाखेरि लिम्फ नोड मात्रै भनेर पढे तापनि यो चाहिँ कहिलेकाहीँ नोडभन्दा बाहिर गएर तपाईँको जीआई ट्र्याक स्किनमा पनि पाउन सकिन्छ। त्यही भएर यो बुझिरहनुपर्छ। लोकलाइज हुन्छ। हज्किनमा चाहिँ यो एक्स्ट्रा नोडल इन्भल्भमेन्ट हुँदैन र यसको बेटर प्रोग्नोसिस छ, जुन आज हामीले पढ्यौँ। अब भोलि हामीले पढ्ने या अर्को क्लासमा हामीले पढ्ने भनेको नन हज्किन लिम्फोमा हो। यसमा मल्टिपल पेरिफेरल साइट्समा पाइन्छ, नन कन्टेजियस स्प्रेड हुन्छ, एक्स्ट्रा नोडल इन्भल्भमेन्ट एकदमै कमन छ भने it has a very very bad prognosis or worse prognosis भनेर भन्नु पऱ्यो। So Hodgkin lymphoma often localized, non Hodgkin often multiple, यो कुरा बुझ्नु पऱ्यो। Hodgkin lymphoma has better prognosis, non Hodgkin चाहिँ वर्स प्रोग्नोसिस छ, एक्स्ट्रा नोडल इन्भल्भमेन्ट नबिर्सिने है त। सो लगभग कुराहरू यति नै हो। हज्किन लिम्फोमा र नन हज्किन लिम्फोमा मध्ये हज्किन लिम्फोमाको बेटर प्रोग्नोसिस पनि छ, पढ्न पनि सजिलो छ। अब यस पछाडि हाम्रो सेकेन्ड भिडियो चाहिँ नन हज्किन लिम्फोमाको हुन्छ। अब लिम्फोमा पढ्नुभन्दा अगाडि ल्युकिमिया पढ्ने सजेसन मैले दिइ नै हालेँ अगाडि पनि। सो ल्युकिमिया पढेर आउने अनि त्यसपछि लिम्फोमामा जाने। लिम्फोमाको दुईवटा भिडियो हामी गर्छौँ, अर्को सेकेन्ड भिडियो पनि आउनु बाँकी छ। So that's all for now. Thank you guys.